उपदेशकको पुस्तक अध्याय 6। धन दौलत र मनमा हुने व्यर्थता। एउटा खराबी छ जसलाई मैले सूर्यमणि देखेको छु अनि यो प्राय सबै मानिसहरूमा पाइन्छ। 2। एउटा मानिस छ जसलाई परमेश्वरले धन दौलत र मान दिनुभएको छ, यहाँसम्म कि त्यसले चाहना गरेका सबै कुराहरूमध्ये त्यसलाई एउटै कुरा पनि आफ्नो प्राणका निम्ति कमी छैन। तरै पनि परमेश्वरले त्यसलाई त्यसबाट खाने शक्ति दिनुहुन्न, तर कुनै पराईले त्यो खाइदिन्छ। यो व्यर्थ हो अनि यो एउटा खराब रोग हो। 3। कुनै मानिसले 100 जना छोराहरू जन्माओस्, धेरै वर्षसम्म बाँचोस् र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने, साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु त्यो मानिसभन्दा त तुहेको बच्चा नै असल हो। 4। किनभने यो व्यर्थताको साथमा आउँछ र अन्धकारमा गइहाल्छ अनि यसको नाम अन्धकारले ढाकेको हुनेछ। 5। त्यसबाहेक यसले घाम पनि देखेको हुँदैन, न त कुनै कुरा जानेको हुन्छ। अर्काले भन्दा यसले नै बढी विश्राम पाएको हुन्छ। 6। हो, यो दुईपल्ट 1000 वर्ष बाँच्यो, तर पनि त्यसले कुनै असल कुरा देखेन भने के सबैजना एकै ठाउँमा जाँदैनन् त? 7। मानिसको सारा परिश्रम त्यसको मुखैका निम्ति हो र पनि त्यसको प्राण तृप्त हुँदैन। 8। किनकि एउटा बुद्धिमान मानिससँग मूर्खसँग भन्दा के बढी छ र? जीवितहरूको सामु कसरी हिँड्नुपर्छ सो जान्ने गरिबसँग के छ र? 9। मन डुली हिँड्नुभन्दा आँखाहरूले देख्नु उत्तम हो, यो पनि व्यर्थ हो र आत्माको खिन्नता हो। 10। जे भइरहेको छ त्यसको नाम पहिल्यै लिइसकेको थियो अनि यो त एउटा मानिस मात्र हो भनी जानिएको छ, अनि आफूभन्दा शक्तिशालीसँग त्यो लड्न सक्दैन। 11। किनकि धेरै कुराहरू छन् जसले व्यर्थता बढाउँछन्, त मानिससँग बढी के छ र? 12। किनभने यस जीवनमा अर्थात् मानिसले छाया झैँ बिताउने त्यसको व्यर्थ जीवनका सब दिनहरूमा त्यसका निम्ति के असल छ सो कसले जान्दछ र? किनकि कसले मानिसलाई त्यसको पछि सूर्यमणि के हुनेछ सो बताउन सक्छ र?